नमस्कार, लोकपथिष्ठमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 19 गते शनिबार, श्रावण कृष्ण पक्ष चतुर्दशी तिथि, अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 3 तारिक। आज सूर्योदय बिहान 5:28 भने सूर्यास्त बेलुका 18 बजेर अर्थात् 6 बजेर 51 मिनटमा हुनेछ। पुनर्वसु नक्षत्र, शकुनीकरण, वज्रयोग, चन्द्रमा मिथुन राशिमा बिहान 5 बजेसम्म, त्यसपछि कर्कट राशिमा प्रवेश गरेको हुनाले आजको राशिफल कर्कट राशिमा डिपेन्ड रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको मन अस्थिर हुने समय हो। चन्द्रमा मनमा छ, ध्यान दिनुहोला। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरको चन्द्रमाले आँटेर अगाडि बढ्नुपर्ने सन्देश दिइरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा र खर्च गर्दा निकै सावधान हुनुहोला, अन्य कुराहरूको लागि ठिक छ। कर्कट राशि हुनेहरूको लागि दिन शुभ छ। लग्नमा बसेको चन्द्रमा सद्बुद्धि, सद्विचार, सद्विवेकका लागि निकै शुभ रहने योग बनेको छ। सिंह राशि हुनेहरूको चन्द्रमा आज 12औं भावमा छ। अनावश्यक यात्रा गर्नुपर्ने हुन सक्छ अथवा दिएको पैसा फस्न सक्छ, ध्यान दिनुहोला। कन्या राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, बिजनेस, व्यवसाय सबै कुराहरू जो तपाईँतिर आउन चाहन्छन्, चाहे पैसा चाहे सम्बन्ध, सबैका लागि निकै शुभ रहनेछ। तुला राशि हुनेहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानको चन्द्रमा शुभ मानिन्छ। कर्मस्थानको चन्द्रमाले तपाईलाई कर्मयोगी बनाउनेछ, काममा सफलता दिलाउनेछ। वृश्चिक राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यको घरको चन्द्रमा अलिकति अध्यात्मसँग जोडिनु भयो भने दिन सरल हुनेछ। गाडी साटफेरको विचारमा हुनुहुन्छ, बेस्ट रहेको छ। तीर्थयात्राको योग बनेको छ। आज सामान्य नजिकैको मन्दिर या तीर्थ जाने योग बनेको छ। धनुराशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। यात्रामा सावधानी अपनाउनुहोला, पानी र चिसोबाट बच्नुहोला, ओभर स्पिड गरेर गाडी नचलाउनुहोला आज। मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, यौन, सन्तान सबै कुराहरूको लागि आजको चन्द्रमा निकै शुभ छ। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। बन्धनबाट मुक्त गराएर आजकै रिल्याक्स आनन्दको अनुभूति गराउनेछ यो चन्द्रमाले। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटमा बसेको चन्द्रमा, कता कता पेट गडबड, अलिकति अपमानको पनि सम्भावना, तर प्रेमका लागि, सन्तानका लागि र अध्ययन अध्यापनका लागि भने केही हदसम्म शुभ फलदायी रहेको छ। राशिफलमा जे जस्तो बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।